आजको मेरो पाठ एकदमै छोटो हुन्छ जस्तो लागिरहेछ, तर हेर्दै जाउँ अब कति लामो हुन्छ कति छोटो हुन्छ म भन्न सक्दिनँ। तर जे होस्, मैले यो पत्रुसको पहिलो पत्रबाट आज तपाईँहरूसित मैले पाएको आशिष राख्न लागेको छु। पत्रुसको पहिलो पत्र 1:3 देखि लिएर 7 सम्म हामी हेर्नेछौँ। 8-9 सम्म पनि हामी पढ्न सक्छौँ, केही छैन। यो पुरा खण्ड हामी पढेर हेर्नेछौँ। जीवित आशाको निम्ति परमेश्वरको प्रशंसा। परमेश्वर हाम्रा प्रभु येशू ख्रीष्टका पिता धन्यका हुनुहुन्छ। उहाँको महान कृपाले मृतकबाट येशू ख्रीष्टको पुनरुत्थानद्वारा एउटा जीवित आशाको निम्ति हामी नयाँ गरी जन्मेका छौँ। स्वर्गमा तिमीहरूका निम्ति साँची राखेको उत्तराधिकार अविनाशी, विशुद्ध र नओइलने किसिमका छन्। आखिर समयमा प्रकट हुन आँटेका मुक्तिको निम्ति तिमीहरू विश्वासद्वारा परमेश्वरको शक्तिबाट सुरक्षित राखिएका छौ। तिमीहरू यसैमा रमाउँछौ, यद्यपि अहिले थोरै समयको निम्ति तिमीहरूले विभिन्न किसिमका कष्ट भोग्नु पर्दछ। आगोबाट खारिने तर नष्ट भएर जाने सुनभन्दा पनि तिमीहरूको विश्वास मूल्यवान छ। तिमीहरूको यो विश्वास साँचो प्रमाणित होस् र येशू ख्रीष्ट प्रकट हुनुहुँदा प्रशंसा, महिमा र आदरको योग्य बनोस्। तिमीहरूले नदेखे तापनि उहाँलाई प्रेम गर्छौ। उहाँलाई तिमीहरू अहिले देख्दैनौ तापनि उहाँमाथि विश्वास गर्छौ र अवर्णनीय र गौरवमय आनन्दमा रमाउँछौ। तिमीहरूका विश्वासको प्रतिफल स्वरूप तिमीहरूले आफ्ना आत्माको मुक्ति पाउनेछौ। आमेन। र यहाँनिर यो पत्रुसले लेखेको यो पत्र जुन चाहिँ अब यहाँनिर लेखिएको छ, वास्तवमा यो रोमी साम्राज्यकै वरिपरिको कतिवटा जग्गाहरूलाई उसले यो लेखिएको भनेर लेखिएको छ। अनि अस्ति हामीले जोन्सनको वचन, उहाँले सेयर गर्नुभएको वचनमा हामीले देख्यौँ कि पत्रुस एउटा जालहारी मानिस थियो, उसको ब्याकग्राउन्ड त्यस्तै छ। अनि उसलाई त्यति साह्रो लेख्न आउँदैन थियो र त्यसले गर्दाखेरि प्रभु यीशु ख्रीष्टसँगको उसको जीवन जुन चाहिँ उसले मर्कुसलाई भनेको कारणले गर्दाखेरि यो मर्कुसको सुसमाचार चाहिँ वास्तवमा पत्रुसले लेखेको भनेर भनिन्छ। तर पत्रुसले लेख्न नसकेको कारणले गर्दाखेरि चाहिँ मर्कुसले उसले डिक्टेट गरेको र उसको कुराहरू सुनेर यसरी नै उसले एडिट गरेर चाहिँ माने एडिट भन्नाले अब सम्पादक उयो गरेर चाहिँ लेखेको, मर्कुसले लेखेको भनेर हामीले जान्यौँ, बुझ्यौँ, अनि त्यो सत्य पनि हो। तर अब यहाँनिर हामी देख्छौँ पत्रुसको पहिलो पत्र, पत्रुसको दोस्रो पत्र कसले लेख्यो भन्ने पनि एउटा प्रश्न पनि आउँछ यहाँनिर। अनि यो पनि बाइबलको विद्वानहरूले भनेका छन् कि यो पनि वास्तवमा चाहिँ पत्रुसले लेखेको होइन। मर्कुस जुन प्रकारको स्टाइलले लेखिएको छ, यो पत्रुसको पहिलो पत्र, दोस्रो पत्र अर्कै प्रकारले लेखिएको छ र यस कारणले गर्दाखेरि यो पनि वास्तवमा चाहिँ पत्रुसले लेखेको होइन, कसैले चाहिँ अब पत्रुसको कुरालाई अगाडि राखेर लेखेको भनेर भनिन्छ। अब यो एउटा एकाडेमिक कुरा हो, यसलाई हामी पछाडि हेर्नेछौँ अलिक गहिरो प्रकारले। तर आज यो खण्डमा मैले पाएको आशिष चाहिँ के छ भनेदेखि यो 6 पदलाई हेऱ्यो भनेदेखि तिमीहरू यसैमा रमाउँछौ, यद्यपि अहिले थोरै समयको निम्ति तिमीहरूले विभिन्न किसिमका कष्ट भोग्नु पर्दछ। अनि यो कष्ट भन्ने कुरो, सङ्घर्ष भन्ने कुरो, ट्रायल्स, च्यालेन्जेसहरू भन्ने कुरोहरू कुनै किन हो, मैले अब बाइबल पढ्दाखेरि मेरो डेली उसमा पनि के अरे हाम्रो बाइबल क्लासमा पनि म यही नै कुरोहरू प्राय प्राय दोहोरिएको म पाइरहेको छु कि चाहिँ यो सङ्कष्टको समयमा यो एउटा ट्रायलको समय हो अनि यसमा चाहिँ हामी स्थिर हुनुपर्छ, एकदमै विश्वासी भएर बस्नुपर्छ भन्ने कुरोहरू हामी देखिरहेको छौँ। अनि मलाई अचम्म पनि लाग्छ यो किन चाहिँ यसरी घरिघरि आइरहेको छ भन्ने कुरो। अनि वास्तविकतामा हेऱ्यौँ भने पनि आज हाम्रो अवस्था यस्तै छ। यो कोभिड-19ले ल्याएको जुन चाहिँ अवस्था छ, हाम्रो मात्रै होइन सारा विश्वमा जुन प्रकारको अवस्था अहिले छ, अनि यो चाहिँ हाम्रो निम्ति चाहिँ एउटा ठुलो सङ्कष्टको समयबाट हामी गुज्रिरहेका छौँ, ट्रायल्सबाट गुज्रिरहेका छौँ। किनभनेदेखि अब कतिलाई अब फाइदा पनि सायद भइरहेको होला, म जान्दिनँ, तर फाइदाभन्दा बेसी चाहिँ अब नोक्सान भइरहेको हामी देख्छौँ। हाम्रै देशको अवस्थाहरू हेऱ्यौँ भने पनि अनि अरूहरूको देशको अवस्था हामीले सुन्यौँ पढ्यौँ भने पनि कसैको पनि राम्रो भएको हामी देखेका छैनौँ। चारैतिर नै समस्या समस्याले भइरहेको छ। अनि आज बाइबलले चाहिँ हामीलाई के भन्न चाहन्छ भनेदेखि यो समयको एउटा अन्त आउँछ भन्ने कुरो, सबैको एउटा अन्त हुन्छ। हामी भन्छौँ, भन्ने गर्छौँ कि दिनपछि रात आउँछ, रातपछि दिन आउँछ भन्ने कुरोहरू, सिजन पनि चेन्ज हुँदै जान्छ है। मैले भन्न चाहेको के भनेदेखि आज यो सङ्कष्टको समय हो भनेदेखि निश्चय नै एउटा हाम्रो सुदिनहरू पनि आउनेछ, फर्किनेछ, त्यो हामी विश्वास गर्छौँ, त्यसलाई हामी पर्खिन्छौँ। ठिकै नै हो, रात पछाडि दिन आउँछ भनिकन, तर यो पनि सत्य हो कि दिन पछाडि फेरि रात पनि आउँछ भनिकन। र यहाँनिर बाइबलले हामीलाई के बताउँछ, केही समयको निम्ति हामी अन्धकारमा छौँ भनेदेखि त्यस पछाडि हामी उज्यालोमा आउँछौँ, तर उज्यालो पछाडि फेरि पनि अन्धकार भन्ने कुरो आउँछ। र तर यो अवस्थामा माथि तलमा चाहिँ आज इसाईहरू कस्तो हुनुपर्छ, अनि यहाँनिर आजको पाठले हामीलाई के सिकाउँदछ, मैले के सिकेँ भनेदेखि विश्वासमा हामी स्थिर बस्नुपर्छ। अनि यो विश्वासमा जब हामी स्थिर बस्छौँ, परमेश्वरले हाम्रो जीवनमा अनेक काम गर्न सक्नुहुन्छ। परमेश्वर भन्न चाहनुहुन्छ यो चाहिँ समय एकदम थोरै समयको लागि हो भनेर यहाँ लेखिएको छ। 6 पदमा तिमीहरू यसै नै रमाऊ, यद्यपि अहिले थोरै समयको निम्ति तिमीहरूले विभिन्न किसिमको कष्ट भोग्नु पर्नेछ। तर ब्याक तपाईँले 5मा आयो भनेदेखि आखिर समयमा प्रकट हुन आँटेका मुक्तिको निम्ति तिमीहरू विश्वासद्वारा परमेश्वरको शक्तिबाट सुरक्षित राखिएका छौ। विश्वासद्वारा परमेश्वरको शक्तिबाट सुरक्षित राखिएका छौँ। अब यहाँनिर दुईटा कुरा छ, विश्वास नम्बर 1 आउँछ अनि त्यस पछाडि परमेश्वरको शक्ति। जब हामी परमेश्वरलाई विश्वास गर्छौँ भनेदेखि परमेश्वरको शक्ति आज हाम्रो विश्वासमा प्रकट हुन्छ। साधारण भाषामा भनौँ भनेदेखि यही नै हो। जब हामी परमेश्वरलाई विश्वास गर्छौँ, परमेश्वरको शक्ति हाम्रो जीवनमा, पर्सनल लाइफमा, हाम्रो फ्यामिलीमा, हाम्रो मण्डलीमा, हाम्रो समाजमा अनि हाम्रो देशमा पनि आउन सक्छ। तर हामी विश्वासमा अडिग बस्नुपर्छ। अनि जब हामी विश्वासमा अडिग बस्छौँ, परमेश्वरको शक्ति, हामी यहाँ परमेश्वरको शक्ति भन्नाले हामी के बुझ्न सक्छौँ भनेदेखि परमेश्वरले अचम्म अचम्मको काम हाम्रो जीवनमा गर्न सक्नुहुन्छ। परमेश्वरको शक्तिबाट सुरक्षित राखिएका छौँ भन्नुको मतलब हामीलाई परमेश्वरको शक्तिबाट धेरैवटा कुरोहरू प्राप्त हुन सक्छ, हामी प्राप्त गर्न सक्छौँ। अनि तीमध्ये साधारण भाषामा भनौँ भनेदेखि आश्चर्य कर्म, हामीले नचिताएको नदेखेको कुराहरू हाम्रो जीवनमा घट्न सक्छ। र यो वचनले आज म तपाईँहरू सबैलाई इन्करेज गर्न चाहन्छु कि यो जुन चाहिँ सिचुएसनबाट हामी गइरहेको छौँ, हाम्रो समाज, हाम्रो परिवार, हाम्रो युवा वर्ग, हाम्रो फाइनेन्सियल स्टेटसहरू गइरहेको छ, यसमा चाहिँ हामी विश्वासमा स्थिर बस्न पर्छ। यो बाइबलले हामीलाई यसरी नै सजेस्ट गर्दछ।
हामीलाई यही बुद्धि बाइबलले हामीलाई दिँदछ कि हामीले यसरी अन्तसम्म नै परमेश्वरको निम्ति अनि हाम्रै निम्ति पनि विश्वासमा हामी स्थिर बस्नुपर्छ। र यहाँनिर हामी देख्छौँ कि विश्वासलाई चाहिँ अन्तसम्म नै हामीले साँचेर राख्नु अति नै आवश्यक छ, जसद्वारा परमेश्वरले हाम्रो जीवनमा अनेक काम गर्न सक्नुहुन्छ। अब यहाँनिर दुईटा परिस्थितिहरू म तपाईँको अगाडि राख्न चाहन्छु। त्यो चाहिँ के छ भनेदेखि एउटा हो मत्ती, यो मत्तीको सुसमाचारमा हामी जाउँ। मत्तीको सुसमाचारमा गयौँ भनेदेखि मत्ती 8:23-27 मा, मत्ती 8:23-27 मा यीशुले आँधीलाई शान्त पार्नु भएको हामी त्यहाँनिर देख्छौँ। अनि यो म पढ्न चाहन्न, म छोटकरीमा छ, यो म पढिहाल्नु पर्यो। उहाँ डुङ्गामा चढ्नु भएपछि उहाँका चेलाहरू उहाँको पछि लागे। अकस्मात तालमा ठुलो आँधी आयो र छालले डुङ्गालाई ढाक्न लाग्यो। यीशु निदाइरहनु भएको थियो। चेलाहरू आएर यसो भन्दै उहाँलाई बिउजाए, बचाउनुहोस् प्रभु, हामीहरू नष्ट हुन लाग्यौँ। यीशुले तिनीहरूलाई भन्नुभयो, अल्प विश्वासी मानिस हो, तिमीहरू किन डराउँछौ? तब उठेर उहाँले बतास र समुद्रलाई हकार्नुभयो र आँधी बिल्कुल शान्त भयो। यिनी त कस्ता मानिस हुन्, किनभने बतास र समुद्रले पनि यिनका आज्ञा मान्दो रहेछन् भनी ती मानिसहरू छक्क परे। अब यहाँनिर हामी देख्छौँ, अब यो कुरो हामीले सुन्दै नै आएका हौँ, तर म घरिघरि रिपिट गर्न चाहदिनँ। उहाँ चेलाहरूसित बोटमा हुनुहुन्थ्यो, उहाँ सुतिराख्नु भएको थियो। त्यति बेला हठात आँधी आउँछ, चेलाहरू अत्तालिन्छ, प्रभुलाई बिउताउँछ, अनि प्रभुले उनीहरूलाई हकारेको हामी यहाँनिर देख्छौँ है। तर यहाँनिर हामीले देख्नु परेको, हेर्नु परेको कुरा के छ भनेदेखि यो प्रकारको आँधीहरू हाम्रो जीवनमा पनि आउनु सक्छ। तर सबैभन्दा ठुलो प्रश्न यहाँनिर के छ भनेदेखि हाम्रो बोटमा को छ? बोट भन्नाले हामी के बुझ्छौँ भनेदेखि हामी यात्रा गरिरहेको छौँ, एउटा ठाउँदेखि अर्को ठाउँ गइरहेको छौँ। यहाँनिर हाम्रो जीवन यात्रा हुनसक्छ, हाम्रो भिजनलाई लिएर हामी अगाडि बढिरहेको हुन सक्छौँ। फ्यामिलीको कतिवटा आफ्नै योजनाहरू हुन्छ, ती लिएर हामी अगाडि गइरहेको हुन्छौँ। मिनिस्ट्रीहरूमा हुनेहरूले आफ्नै आफ्नै एजेन्डा लिएर उनीहरू अगाडि बढिरहेको हुन्छ। त्यसरी नै आफ्नो आफ्नो कल्पनामा अथवा आफ्नो आफ्नो इच्छामा है हामी अगाडि बढिरहेको हुन्छौँ। तर प्रश्न के छ भनेदेखि आज यसमा यो बोट रूपी हाम्रो योजनाहरूमा के प्रभु हुनुहुन्छ कि हुनुहुँदैन? जब पनि हामी परमेश्वरको कामहरू गर्छौँ, जब पनि परमेश्वरको निम्ति हामी अगाडि बढ्छौँ, धेरैवटा बाधा विघ्नहरू आउँदछ। यस्तै आँधी बेरीहरू आउन सक्छ। मलाई एड्रिन देवानको गीत याद आउँछ, एकै कदम के अरे अघि सार्दा प्रभुमा पनि भनेर, आँधी बेरी आउँछ, आँधी बेरी सरी भनेर, बाधा विघ्न आउँछ आँधी बेरी सरी भने त्यो प्रकारको एउटा गीत आउँछ। त्यसरी नै जब पनि हामी प्रभुको काम लिएर हामी अगाडि बढ्छौँ, कुनै पनि योजना बनाएर हामी अगाडि बढ्छौँ, धेरैवटा आँधीहरू आउन सक्छ है। तर आज यो योजनामा हाम्रो बोटमा प्रभु हुनुहुन्छ कि हुँदैन अनि पछाडि आउँदाखेरि अघिको पाठमा आयो भनेदेखि आज हाम्रो यो सिचुएसनमा प्रभुलाई हामीले लिएका छौँ कि छैनौँ, के प्रभु हाम्रो साथमा हुनुहुन्छ? अनि यो एउटा ठुलो प्रश्न छ, यो हामीले हेर्नुपर्छ। यदि प्रभु हुनुहुन्छ भनेदेखि आज हामीलाई डराउने कुनै प्रकारको, आत्तिने कुनै प्रकारको आवश्यकता छैन। हामी परमेश्वरसित छौँ अनि उहाँ हामीसित हुनुहुन्छ। हामी विश्वास गर्छौँ उहाँलाई भनेदेखि अघि नै हामीले पढेर देख्यौँ कि परमेश्वरले आफ्नो शक्ति हाम्रो जीवनमा, हाम्रो काममा, हाम्रो योजनामा, हाम्रो सबै प्लानिङ्सहरूमा उहाँले प्रकट गर्नुहुन्छ। केवल हामीले एन्स्योर गर्नुपर्छ कि यहाँ चाहिँ हामीले आफ्नो पर्सनल इन्ट्रेस्ट अगाडि राखिरहेका छौँ अथवा परमेश्वरको इन्ट्रेस्टलाई अगाडि राखिरहेका छौँ। परमेश्वर हाम्रो योजनामा हुनुहुन्छ कि हुँदैन? मैले भन्न चाहेको के हो भनेदेखि यस्तो आँधी बेरीमा पनि आज हामीले आफू आफूलाई हेरौँ, जाँचेर हेरौँ कि हामी हाम्रो यो योजनामा परमेश्वर हुनुहुन्छ कि हुनुहुन्न। मत्तीबाटै दोस्रो अर्को एउटा घटना, त्यही आँधीबेरीकै घटना म तपाईँहरूको अगाडि राख्न चाहन्छु। मत्ती 14को, यो पनि हामीले सुन्दै नै आएको हो। 14मा प्रभु पानीमाथि हिँड्नु भएको एउटा यहाँनिर उदाहरण माने खण्ड हामी पाउँछौँ। 22देखि, 14को 22देखि हेऱ्यौँ भनेदेखि, म अलिकति पढ्न पर्यो यहाँनिर, किनभने यो सुरुको एकदमै इम्पोर्टेन्ट छ हाम्रो लागि। उहाँले भिडलाई बिदा दिनुहुँदा चेलाहरूलाई डुङ्गामा चढी उहाँभन्दा पहिले पारिपट्टि जान लगाउनु भयो। उहाँले चेलाहरूलाई एउटा काम अराउनु भयो, एउटा आज्ञा दिनुभयो। अनि त्यो आज्ञा चाहिँ के थियो? उहाँभन्दा पहिले पारिपट्टि जान है, डुङ्गामा चढेर उसले पठाए। अनि पछाडि भिडहरूलाई उनले सम्हालेपछि, बिदा दिएपछि एक्लै प्रार्थनामा बस्नुभयो है। अनि प्रार्थना सक्दाखेरि सायद उनीहरूले आधी जस्तो यात्रा गरिसकेको थियो डुङ्गामा। तर के हुन्छ भनेदेखि हामीले देख्छौँ यो पाठबाट माने यति धेरै आशिषहरू छ। मैले नै कति खेप अब यो पाठबाट कतिवटा मैले सुने अनि मैले कतिवटा सेयर गरेँ, म आफूलाई याद छैन है। यो त हामी सबैले यस खण्डबाट, यो भागबाट धेरै आशिष पाएका छौँ, हामी आशिषित बनेका छौँ। तर आज हामी हेरौँ कि एउटा आज्ञाकारितामा चाहिँ कस्तो हुनुपर्छ भन्ने कुरो। यहाँनिर प्रभु येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई पारिपट्टि जाने सल्लाह दिनुभयो, काम अराउनु भयो, उनीहरूलाई आज्ञा दिनुभयो, डुङ्गामा चढेर पहिले पारी जान लगाउनु भयो। अनि जब उनीहरू जाँदै थिए तब हेर्छौँ हामी बिहानै त्यहाँनिर, बिहानै अब बाइबलमा लेखेको छ 3 बजी लेखेको छ, सायद 3-4 बजीतिर हुनसक्छ। त्यहाँनिर ठुलो एउटा आँधी आएको हामी देख्छौँ। अनि आँधी भन्नाले त्यो उल्टा हावा बगेको उनीहरूलाई अगाडि बढ्न निकै साह्रो पर्यो। एक तरफ जाँदै थियो उनीहरू, पारिपट्टि जाँदै थियो, तर उल्टा हावा बगेको कारणले गर्दाखेरि उनीहरू एक नाउ ढलफल भइरहेको थियो, उनीहरूलाई गाह्रो भइरहेको थियो। अनि त्यस बिचमा 3-4 बजीतिर प्रभु त्यहाँनिर देखा पर्छ। उहाँ समुद्रमा हिँड्दै आएको हामी त्यहाँनिर देख्छौँ। समुद्रमा हिँड्दै आएर चेलाहरूलाई बचाएको हामी देख्छौँ। त्यहाँनिर धेरैवटा आशिष छ। कसरी पत्रुस अगाडि हिँड्ने कोसिस गर्यो, आँट गर्यो, धेरै धेरैवटा कुरोहरू त्यहाँनिर लेखिएको छ। तर आज हामी एउटा सानो कुरोमा कन्सन्ट्रेट गरौँ। जब पनि प्रभुको आज्ञा हामी पालन गर्छौँ, जब पनि प्रभुको आज्ञालाई हामी लिएर अगाडि बढ्छौँ, एउटा मिसन लिएर अगाडि बढ्छौँ, त्यहाँ बाधा विघ्न आउँछ। उल्टा हावा बग्यो भन्ने कुरो त्यहाँनिर लेखिएको छ। उल्टा हावा बगेको कारणले गर्दाखेरि आँधी जस्तै त्यहाँनिर अवस्था भएको थियो। नाउ एकदमै त्यो हल्लिरहेको थियो, उनीहरूलाई अगाडि बढ्न गाह्रो परिरहेको थियो। आज मैले भन्न चाहेको कुरा चाहिँ के छ भनेदेखि प्रभुको आज्ञा जब हामी पालन गर्छौँ, अगाडि बढ्छौँ, त्यसमा धेरै बाधा विघ्नहरू आउँछ। हाम्रो एडभर्सरिजहरू त्यहाँनिर बाइबलमा लेखेको छ है, कहिले चाहिँ हामीलाई निलो र खाउँ भनेर अघि पछि घुम्ने सिंह जस्तो अगाडि घुमिरहेको छ भन्ने कुरोहरू त्यहाँनिर लेखिएको छ। र यसरी प्रभुको आज्ञा पालन गर्दाखेरि बाधा विघ्नहरू आउँछ, आँधी बेरीहरू आउन सक्छ। तर यो अवस्थामा हेर्नुहोस्, जब हामी प्रभुको आज्ञालाई पालन गर्छौँ, प्रभुको आज्ञालाई सिरोपर गरेर हामी अगाडि बढ्छौँ, अनि जब पनि यस्तो बाधा विघ्नहरू हाम्रो अगाडि आउँछ, प्रभु हाम्रो अगाडि आइपुग्नुहुन्छ। उहाँ त्यस समुद्रबाट हिँडेर उनीहरूलाई बचाउनुको निम्ति त्यहाँनिर आएको हामी त्यहाँनिर देख्छौँ। उहाँ हिँडेर उनीहरूको अगाडि त्यहाँनिर आएको, उनीहरूलाई हताश भइसक्यो, प्रभु पनि छैन त्यहाँनिर है। एक्लै उनीहरूलाई निकै गाह्रो भइसकेको थियो। हुन त उनीहरूको एउटा एक्सपिरियन्स उनीहरूले पहिला गरिसकेको थियो। अघि हामीले देख्यौँ कि 8 अध्यायमा हामीले देख्यौँ कि त्यो एउटा समुद्रमा उनीहरूले कसरी प्रभु सुतिराख्नु भएको थियो, प्रभुले कसरी कन्ट्रोल गर्नु। तर यहाँनिर प्रभु थिएन र उनीहरूलाई गाह्रो भइरहेको थियो। आज हेरौँ कि प्रभुको जब हामी आज्ञा पालन गर्छौँ अनि जब पनि हामीलाई कठिनाइको स्थितिको सामना गर्न पर्दछ, स्टर्म आँधी बेरीको हामीले जब सामना गर्नुपर्छ, प्रभु स्वयं अगाडि आउनुहुन्छ। प्रभु स्वयं अगाडि आइकन, हाम्रो अगाडि आइकन हामीलाई बचाउनुको निम्ति उहाँ आफै अग्रसर भएर आउनुहुन्छ। यो कुरा हामीले याद गरौँ कि जब यो अवस्थामा विशेष प्रभुलाई हामीले सिरोपर गरिकन, उहाँको आज्ञा पालन गर्दै, उहाँको मिसनलाई सिरोपर गरिकन जब हामी अगाडि बढ्छौँ, यो आँधी बेरी जस्तै पनि समस्याहरू हाम्रो जीवनमा किन नआओस्, फ्यामिलीमा आउनु सक्छ, हाम्रो मण्डलीमा आउनु सक्छ, समाजमा आउनु सक्छ है, तर हामीलाई रेस्क्यु गर्नुको निम्ति प्रभु स्वयं आउनुहुन्छ। र यो कुरोहरू हामीले याद गरौँ, किनभनेदेखि अहिले हाम्रो अवस्था एकदमै शोचनीय छ, देशको अवस्था एकदमै शोचनीय छ। तपाईँले देखिराख्नु भएको छ यो के अरे त्यो कङ्गना रावत र त्यो के अरे सुसाइड गर्ने यिनीहरूको एकदमै अहिले हजुर
सुशान्त, सुशान्त।
यिनीहरूको सुशान्त यिनीहरूको आइरहेको छ, घरिघरि आइरहेको छ। वास्तवमा राम्रो विचार गऱ्यो भनेदेखि यो चाहिँ मान्छेहरूको एटेन्सनलाई डाइभर्ट गर्नु हो, नम्बर वान। नम्बर टू चाहिँ अब के अरे बिहारमा पनि इलेक्सन भन्दैछ, म पोलिटिकल कमेन्ट दिएको होइन है, तर अब एकदमै छानबिन गरेर म तपाईँहरूको अगाडि यो कुराहरू भन्दैछु। कसै कुनै पार्टीको पक्षबाट बोलेको पनि होइन, देशको स्थितिलाई कम्पेयर गरेर म भनेको, किनभनेदेखि देशको स्थिति एकदमै नाजुक छ अहिले। तर यो नाजुक अवस्थामा किन चाहिँ सरकारले यो प्रकारको डिसिसनहरू लिएको छ, एउटा ठुलो प्रश्न हो क्या। यो कुनै पार्टीको पक्षबाट लिएर बोलेको होइन, तर एउटा ठुलो प्रश्न छ। अहिले माथि हेऱ्यो भनेदेखि हाम्रो मामाहरूले एट्याक गर्नु आँटिसकेको छ, त्यहाँनिर एकदमै एक्सप्लोसिभ अवस्थामा छ। यो कुरोहरू एकदमै त्यहाँनिर हामीले पढ्दैछौँ, हेर्दैछौँ, सुन्दैछौँ। पहिला जस्तो उनीहरूले सेन्सर गर्नु सक्दैन। अहिले त सबै मिडियाहरू एकदमै ओपन भएको कारणले गर्दाखेरि पनि धेरैवटा कुरोहरू हामीले देख्न सकिरहेका छौँ। हजार हजार चाइनिज सेनाहरू त्यहाँनिर आइसकेको छ, ट्याङ्कहरू ल्याएको छ भन्दैछ, आर्टिलेरीहरू ल्याइसकेको छ भन्दैछ। त्यो किन चाहिँ ल्याएको? उनीहरू 8 किलोमिटर अगाडि के अरे इन्डियन टेरिटोरीमा उनीहरू घुसिसकेको छ है। हाम्रो रितेशज्यूलाई एकदमै याद छ, उहाँ चुपचाप बसिरहनु भएछ, किनभनेदेखि उहाँ बोल्नु सक्नुहुन्न यो विषयमा, उहाँको कतिवटा बाध्यताहरू छ, मलाई याद छ। तर एकदमै सिचुएसन एक्सप्लोसिभ छ। आज केही भयो भनेदेखि हामी 3-4वटा फ्रन्टमा वार गर्नुपर्ने अवस्था हुनसक्छ। त्यो छोडिदिउँ। त्यो बाहेक अहिले हाम्रो फाइनेन्सियल क्राइसिस हेर्नुहोस्, एकदमै खतम भएर गएको छ। जीएसटी जुन प्रकारले सुरु गरेको थियो, जीएसटी जम्मा गरेर स्टेट र सेन्ट्रलले आदि आदि भाग गर्ने भनेर उनीहरूले सुरु गरेको थियो। अहिले के भन्दैछ सेन्ट्रलले भनेदेखि स्टेटलाई हामी जीएसटी दिनु सक्दैनौँ, जुन चाहिँ कलेक्ट गरेको जीएसटी छ त्यो दिनु सक्दैनौँ। उनीहरूले अब स्टेटहरूलाई हेरेको हेरेकै, तर जीएसटी कलेक्ट भइरहेको छ। तर अहिलेको जुन चाहिँ पेन्डेमिक सिचुएसनले गर्दा, लकडाउनले गर्दाखेरि 6-6 महिना 7-7 महिना इन्डस्ट्रिजहरू बन्द भएकोले गर्दाखेरि लाखौँ अनइम्प्लोइड भइसकेको छ। अब जीएसटीको त कुरा छैन, कतिवटा इन्डस्ट्रिजहरू बन्द पनि भइसक्यो है। अनि हामीलाई यहाँ चाहिँ हाम्रै घरको छोराछोरीहरू कतिजना फर्केर आइसकेको छ, गाउँघरमा छोराछोरीहरू फर्केर आएको छ है, काम गर्नु गएकोहरू उनीहरू फर्किरहेको छ, बिजोग बिजोग भइरहेको छ। अनि यो यस्तो अवस्थामा यता महाराष्ट्रमा कङ्गना रावत र कुनै के के अरे यिनीहरूको त्यहाँनिर तमासा भइरहेको छ। अनि यो चाहिँ एउटा माने अचम्मको स्थिति अब यहाँनिर भइरहेको हामी देख्छौँ। अनि कतिवटा एक्सपर्टले त यो भन्छ अब चाँडै नै इमर्जेन्सी पनि डिक्लेयर हुन आँटेको छ भन्ने कुराहरू पनि छ। तपाईँहरूले कतिजनाले पोलिटिकल साइन्स पढ्नु भएको छ भनेदेखि, मैले भुल गरेन भनेदेखि आर्टिकल 365मा इमर्जेन्सीको प्रोभिजन छ। अनि प्राय प्राय खासमा चाहिँ दुई प्रकारको इमर्जेन्सी, एउटा नेसनल इमर्जेन्सी र एउटा फाइनेन्सियल इमर्जेन्सी। नेसनल इमर्जेन्सीमा जब एक्सटर्नल एट्याक हुन्छ अथवा एक्सटर्नल उसमा बोर्डरमा चाहिँ त्यो प्रकारको वार लाइक सिचुएसन हुन्छ, त्यति बेला गभर्मेन्टले इमर्जेन्सी डिक्लेयर गर्नु सक्छ। अनि अर्को नेसनल इमर्जेन्सी जुन चाहिँ प्रेसिडेन्ट रुलबाट सुरु हुन्छ। त्यो चाहिँ के हुन्छ, जब इन्टरनल डिस्टर्बेन्स हुन्छ, ल एन्ड अर्डर खतम भएर जान्छ है, त्यति बेला चाहिँ जब अनकन्ट्रोलेबल हुन्छ, रिबेलियनहरू हुन्छ, म्युटिनीहरू हुन्छ, त्यति बेला पनि एउटा इमर्जेन्सी लाग्छ। अनि अर्को चाहिँ फाइनेन्सियल इमर्जेन्सी भन्छ, जब देशमा रुपियाँ पैसाको अभाव हुन्छ, त्यहाँनिर तिजोरी खतम हुन्छ, त्यति बेला पनि एउटा फाइनेन्सियल इमर्जेन्सी लाग्न सक्छ। अहिले इन्डियाको यो तिनैवटा अवस्था यस्तै भइरहेको छ। एक्सटर्नलमा पनि त्यहाँनिर एट्याक हुन आँटेको छ, एकदमै भोलाटाइल सिचुएसन छ। इन्टरनल हेऱ्यो भनेदेखि अहिले ल एन्ड अर्डर कहाँदेखि कहाँ पुगिरहेको छ, तपाईँहरू डेली तपाईँहरूले पढ्नुहुन्छ, सम्हाल्नु नै एउटा गाह्रो भइरहेको छ। फाइनेन्सियल इमर्जेन्सीको पनि एउटा अवस्था त्यस्तै भइसकेको छ, किनभनेदेखि गभर्मेन्टलाई अहिले त्यो पैसा रुपियाँको तिजोरीमा एकदमै कम्ती भएको कारणले गर्दा जिडिपीदेखि लिएर प्रोडक्सनदेखि लिएर ट्याक्सहरू सबै केही पनि एकदमै लोएस्ट लेभलमा भएको कारणले गर्दाखेरि फाइनेन्सियल इमर्जेन्सी पनि हुने अवस्थामा छ। इमर्जेन्सी डिक्लेयर भयो भने के हुन्छ? सबैभन्दा ठुलो चाहिँ के हुन्छ भनेदेखि सबै पावरहरू चाहिँ उसले लिन्छ, एक्जिक्युटिभले लिन्छ। अन्त भन्नुको मतलब खालि जुडिसियरी बाहेक सबै कुरो एक्जिक्युटिभले लिन्छ। अनि त्यसको अर्थ चाहिँ के हो भनेदेखि हाम्रो फन्डामेन्टल राइट चाहिँ हामीले हराउँछौँ। जे पनि गर्नु सक्छ सेन्टरले, सबै सेन्टरले लान्छ, स्टेटहरू गभर्मेन्ट हुन्छ, तर पावरहरू सबै एक्जिक्युटिभले लगेको कारणले गर्दाखेरि उनीहरूले जे डिसाइड गर्छ त्यही नै हुन्छ। अनि सबैभन्दा ठुलो चाहिँ के हो भनेदेखि मान्छेहरूको जुन चाहिँ फ्रिडम के अरे फन्डामेन्टल राइट छ त्यो चाहिँ खतम भएर जान्छ, त्यसलाई सस्पेन्ड हुन्छ। त्यसको एक एकवटा अब पिरियड छ, 6 महिना एक्सटेन्ड हुनसक्छ, सिचुएसन हेरी हेरी हुनसक्छ। अनि यो इमर्जेन्सीमा जे पनि उनीहरूले डिक्लेयर हुन्छ, विशेष यो फाइनेन्सियल इमर्जेन्सीमा हेऱ्यो भनेदेखि हामीले जुन चाहिँ तनखा पाउँदैछौँ गभर्मेन्ट अफिसर्सहरूले, गभर्मेन्ट इम्प्लोइजहरूले, त्यो तनखा उनीहरूले, त्यो स्यालेरिज उनीहरूले हाफ गरिदिनु सक्छ, डिएहरू नदिनु सक्छ, त्यस्तो कुराहरू छ। एकदमै कतिवटा एक एक महिनाको दुई दुई महिनाको उनीहरूले नदिनु पनि सक्छ, जे पनि उनीहरूले गर्नु सक्छ। पेन्सनहरू जसले पाउँदैछ उनीहरूको 50%, 60, 70% उनीहरूले नदिनु पनि सक्छ, एउटा सानो पर्सेन्टेज मात्रै दिनु पनि सक्छ। र त्यसरी उनीहरूले फाइनेन्सियल सिचुएसनलाई इम्प्रुभ गर्ने कोसिस गर्दछ। यो प्रकारको सिचुएसन अब आउने हो होइन हामी जान्दैनौँ, तर अब हामीले जतिजनाले हामी यो अहिलेको सिचुएसनलाई स्टडीहरू गरिरहेको छौँ, अनि त्यो सिचुएसनलाई स्टडी गर्दाखेरि चाहिँ सिचुएसन एकदमै राम्रो छैन, हाम्रो अवस्था राम्रो छैन। जे होस् जेसुकै होस्, आजको पाठले के भन्छ भनेदेखि हामी परमेश्वरमाथि भरोसा गरौँ, परमेश्वरमाथि हामी विश्वास गरौँ। यो एउटा आँधी हो हाम्रो अगाडि, यो एउटा स्टर्म हामीले फेस गर्नु परिरहेको छ। अनि परमेश्वर भन्न चाहनुहुन्छ कि चाहिँ यो एउटा तिमीहरूको निम्ति एउटा अघि हामीले पढ्यौँ कि चाहिँ यो चाहिँ एउटा थोरै समयको निम्ति हो, थोरै समयको निम्ति हो, यसलाई हामीले सहन पर्छ। अनि परमेश्वर हामीसित हुनुहुन्छ। जतिजना हामी परमेश्वरलाई विश्वास गर्छौँ, परमेश्वरले सामर्थ्य साथ, शक्ति साथ हाम्रो जीवनमा यो अवस्थामा काम गर्न सक्नुहुन्छ। अनि मैले अघि नै भनिहालेँ, परमेश्वरको शक्ति भन्नुको मतलब हामीले भनौँ मिराकल, परमेश्वरले एउटा आश्चर्य कर्म गर्न सक्नुहुन्छ हाम्रो परिवारमा, हाम्रो पर्सनल लाइफमा, हाम्रो योजनाहरूमा है, हाम्रो मिनिस्ट्रीमा अनि हाम्रो मण्डलीमा परमेश्वरले अचम्मको काम गर्न सक्नुहुन्छ जब हामी उहाँलाई विश्वास गर्दछौँ। विश्वासद्वारा उहाँको शक्तिबाट हामीलाई उहाँले सामर्थ्य तुल्याउनुहुन्छ, अथवा हामीले जब विश्वास गर्छौँ परमेश्वरले हामीलाई निश्चय नै उद्धार गर्नुहुनेछ। अन्तमा म तपाईँहरूको अगाडि दोस्रा कोरिन्थी 1:8 र 9 म राख्न चाहन्छु। दोस्रा कोरिन्थी 1:8 र 9 अस्ति एकपल्ट मैले सेयर पनि गरेको थिएँ लास्ट टाइममा मैले जब चर्चमा बोल्दै थिएँ। यहाँनिर यसरी लेखिएको छ, ए भाइ हो, हामीले एसियामा भोगेको दुःखको विषयमा तिमीहरू अजान रहो भन्ने हामी चाहँदैनौँ।
किनभने हामी सहन नसक्ने किसिमले यति साह्रो मिचिएका थियौँ कि जीवनदेखि हामीले हरेस खाइसकेका थियौँ। हामीलाई त मृत्यु दण्ड नै पाए झैँ लागेको थियो। हामी आफैमाथि होइन, तर मृतकहरूलाई जीवन दिई उठाउनु हुने परमेश्वरमाथि हामी भर परौँ भनेर यो हुन आयो। अनि यो सिचुएसन जुन चाहिँ छ अहिले मैले तपाईँहरूको अगाडि राखेँ, हामी यसमा नघबराउँ। हामी निश्चय वरिड छौँ, तर नघबराउँ, किनभनेदेखि परमेश्वर हामीसित हुनुहुन्छ। अनि यो सिचुएसन चाहिँ कोही बेला चाहिँ परमेश्वरले नै क्रिएट गर्नुहुन्छ, किनभनेदेखि हामी परमेश्वरलाई भरोसा गर्न सकौँ। कोही बेला हामी छाडा हुन्छौँ, त्यति बेला पनि यस्तो सिचुएसन आउन सक्छ। इन्डियाको सिचुएसन हुनसक्छ, त्यही पनि हुनसक्छ। अमेरिकाको सिचुएसन त्यस्तै हुनसक्छ, केही पनि भन्न सक्दैन। तर आज यो सब सिचुएसनले चाहिँ परमेश्वरको नजिक आएको परमेश्वर चाहनुहुन्छ। यहाँनिर लेख्यौँ कि हामी आफैमाथि होइन, हाम्रो शक्तिमा, हाम्रो पैसा रुपियाँमा होइन, हाम्रो ज्ञान बुद्धिमा होइन, समझ शक्ति अथवा हाम्रो सन्तान, ब्याकग्राउन्ड इत्यादिमाथि होइन, तर मृतकहरूलाई जीवन दिई उठाउनु हुने परमेश्वरमाथि हामी भर परौँ भनेर यो हुन आयो। अनि यहाँ तपाईँको 10 पदमा यसरी लेखेको छ, 10 पदको आखिरमा सेकेन्ड पार्ट हेर्नुभयो भनेदेखि उहाँमाथि नै हामीले हाम्रो भरोसा राखेका छौँ कि उहाँले हामीलाई फेरि पनि छुटाउनु हुनेछ। नोट गर्नुहोस्, फेरि पनि भनेर यहाँ लेखेको छ। उहाँमाथि नै हामीले हाम्रो भरोसा गरेर राखेका छौँ कि उहाँले हामीलाई फेरि पनि छुटाउनुहुन्छ। अनि सुरुमा मैले के भने भनेदेखि तपाईँलाई, दिनपछि रात आउँछ, रात पछाडि दिन आउँछ, अनि दिन पछाडि फेरि रात आउँछ। जुनै पनि सिचुएसनमा किन होस्, उहाँले घरिघरि हामीलाई छुटाउनुहुन्छ, उहाँले फेरि हामीलाई छुटाउनुहुन्छ। यहाँनिर भन्नुको मतलब यो सिचुएसन आएर अन्त हुने होइन, यो आँधीबेरी हाम्रो जीवनमा आइ नै बस्छ, समस्या भन्ने कुरो आइ नै बस्छ, हामीले यसको सामना गर्नै पर्छ, मृत्यु हामीले फेस गर्नै पर्छ। हामी सबैलाई याद छ हामी मर्छौँ भनिकन, अनि हामीले मन पराएको हाम्रो प्रियहरू एक दिन मरेर जान्छ, हामीलाई दुःख लाग्छ। तर यो चाहिँ के हो भने अनएभोइडेबल, यसलाई हामी एभोइड गर्न सक्दैनौँ। त्यसरी नै बिमारहरू हाम्रो जीवनमा आउन सक्छ, बिमारहरूमा आउँछ नै, कमजोरीपनाहरू आउँछ, इत्यादि इत्यादि धेरै समस्याहरू आउँछ, तर हामीलाई फेरि पनि उहाँले छुटाउनुहुन्छ। जस्तै समस्या भए पनि प्रभु हाम्रो साथमा हुनुहुन्छ। अनि हामी परमेश्वरलाई कन्टिन्युली भरोसा गरौँ, उहाँमाथि विश्वास गरौँ, भरोसा गरौँ। अस्ति मैले चर्चमा भनिरहेको थिएँ, मानिसहरूमाथि, राजाहरूमाथि विश्वास गर्छौँ तर भरोसा नगरौँ भन्ने कुरो मैले इन्करेज गरिरहेको थिएँ। त्यसरी नै आज म भन्न चाहन्छु कि परमेश्वरमाथि हामी विश्वास मात्र होइन, हामीले भरोसा पनि गर्नुपर्छ। विश्वास मात्र होइन, उहाँमाथि हामी भरोसा पनि गर्नुपर्छ। जसरी दाउदले भने म भरोसा गर्छु भनिकन, हाम्रो पुरा भरोसा चाहिँ परमेश्वरमाथि हुनुपर्छ। अनि भरोसा चाहिँ त्यति बेला हुन्छ जब हामी त्यसलाई काममा परिणत गर्छौँ। विश्वास एउटा मुखले गरिन्छ त भरोसा एउटा कामले हामी गर्न सक्छौँ, देखाउन सक्छौँ, डेमोन्स्ट्रेट गर्न सक्छौँ। र आजको यो सिचुएसनमा परमेश्वरमाथि हामी भरोसा गरौँ, परमेश्वर हामीसित हुनुहुन्छ। हाम्रो बोटमा को छ त्यो हामीले हेरौँ, एकचोटि निहालेर हेरौँ। हाम्रो नाउँमा, हाम्रो डुङ्गामा को छ, को हुनुहुन्छ, प्रभु हुनुहुन्छ कि हुनु हुँदैन, त्यो हामीले जाँच गरेर हेरौँ। अनि प्रभु हुनुहुन्छ भनेदेखि हामी नडराउँ, डराउने केही अवस्था माने खाँचो छैन। त्यसरी नै परमेश्वरको आज्ञा पालन गरेर हामी अगाडि बढिरहेको छौँ भनेदेखि यस्तो सिचुएसनमा हामीलाई उद्धार गर्नुको निम्ति, हामीलाई रेस्क्यु गर्नुको निम्ति प्रभु स्वयं हाम्रो अगाडि खडा हुनेछ। परमेश्वरले हामी सबैलाई आशिष दियो।